पहिलो कुरा त अब नेपाली कांग्रेसको नेतृत्वमा रहेको गठबन्धनलाई लोकतान्त्रिक गठबन्धन भन्नै मिल्दैन र लोकतान्त्रिक गठबन्धन भए अलोकतान्त्रिक काम गर्दैन थियो र अहिले वो पुरा निर्वाचन सार्ने ढंगका उसको गतिविधिहरू नै अलोकतान्त्रिक कुरा हो नि। जो अलोकतान्त्रिक काम गर्छ उसलाई लोकतान्त्रिक गठबन्धन भन्ने कुरा त आउँदै आउँदैन। त्यसो भएको हुनाले अब निर्वाचन सार्ने दिशातर्फ गयो भने त झन् ऊ त समाप्त नै हुन्छ। त्यसैले जहाँसम्म अहिले संविधानको पूर्ण कार्यान्वयनको लागि निर्वाचन अनिवार्य छ र मङ्सिर 10 र 21 मा तोकिएको निर्वाचन त्यो हुनुपर्दछ र त्यो गर्नको लागि के के काम गर्नुपर्ने हो त्यो सबै काममा अब हामी पनि प्रतिबद्ध छौँ र सरकारको हिसाबले सरकार पनि प्रतिबद्ध हुनुपर्दछ। कतिपय स्वार्थको पनि बाजिदो रहेछ, स्वार्थ बाजिएको कारणले हो र गोर्खाको सिटको तालमेलमा उनलाई अलिकति चित्त नबुझेकै हो र उनलाई केही फरक पर्दैन थियो। उनी सांसद उनलाई नेकपा एमालेको सूर्य चिन्हमै बसेर समानुपातिकमा बस्दा पनि उनलाई सांसद बनाउने ठाउँ थियो। तर यद्यपि उनी प्रत्यक्ष चुनाव लड्छु भनेर गोर्खाको एउटा क्षेत्र कुरा गरिरहँदाखेरि माओवादी केन्द्रको तर्फबाट त्यहाँ अर्को ठूलो शीर्ष नेता नै चुनाव लड्ने कुराको त्यहाँ बीचमा केही विवाद भयो। त्यसकारणले अब यो सिटको तालमेलको कारणले मात्रै बाहिर हो, अन्य हिसाबले बाहिर होइन र अन्तिममा चुनाव लड्ने बेलासम्म उनी फेरि पनि अब यो गठबन्धनमा आउन पनि सक्छ। एमाले र माओवादी केन्द्रको जुन पहलमा एउटा चाहिँ गठबन्धन तयार हुने अवस्था आयो, त्यस पछाडि अन्य दलहरू कांग्रेसको नेतृत्वमा पनि गठबन्धन गर्ने स्थिति बन्यो र यसो हुँदा लगभग नेपालमा अब दुई दलीय धार अगाडि बढ्छ र यसले कुनै न कुनै दलको बहुमत ल्याउने र बहुमतको शासन चाहिँ 5 वर्ष चल्ने र त्यो बहुमतले चाहिँ मुलुकको समृद्धिको बाटोलाई चाहिँ सही ढंगले पक्रेर अगाडि जान सक्ने एउटा सकारात्मक कुरा पनि दिएको छ। अब निर्वाचनलाई अलि पर धकेल्ने अथवा यो जुन वाम लोकतान्त्रिक गठबन्धन जुन बनेको छ यसलाई पनि कसरी चाहिँ होइन टुटाउन सकिन्छ भन्ने खालका खेलमा लागेको छन् र त्यसो हुँदा अलिकति समय चाहिँ घर्काउन पाएदेखि केही खेलहरू अझै खेल्न सकिन्छ कि भन्ने खालको गतिविधिमा अहिलेको वर्तमान सरकार छ। यद्यपि उसका कुनै पनि त्यस्ता गतिविधिहरू जसले चाहिँ निर्वाचन पर सरोस् त्यस्ता कुनै पनि गतिविधिहरू सफल हुने छैन। अस्ति स्थानीय तहको निर्वाचनमा एमालेलाई मुलुकको पहिलो पार्टी बनाए त्यही जनता हो। कुनै बेला त्यही जनताले नेपाली कांग्रेसलाई ठूलो पार्टी बनाएको छ, कुनै बेला त्यही जनताले माओवादी केन्द्रलाई ठूलो पार्टी बनाएको छ। त्यसो भएकाले जनता यो लोकतान्त्रिक व्यवस्थामा जनता सर्वेसर्व हो। तपाईँको चाहिँ सार्वभौम सत्ता जनतामा हुन्छ र त्यो जनतामा रहेको सार्वभौम सत्ताको प्रयोग निर्वाचन मार्फत हुन्छ र त्यो निर्वाचन मार्फत हुने प्रयोग यसपटक नेकपा एमालेको पक्षमा हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। यो यत्रो बृहत राष्ट्रिय एकताको लागि यत्रो राष्ट्रको समृद्धिको एजेन्डामा अगाडि बढ्ने बेला व्यक्ति गौण हुन्छ र व्यक्ति कुनै ठूलो कुरा हुँदैन र पार्टीले एउटा चाहिँ महान लक्ष्य हासिल गर्न अगाडि बढ्ने बेलामा व्यक्तिले चाहिँ जहाँसुकै बसेर पनि त्यसमा समर्थन गर्ने, साथ दिने र नेतृत्व गर्ने कुरा हुन्छ। र उपलब्धिकै कुरा गर्दा त अब संविधान, नयाँ संविधान आउने कुरा नै वास्तवमा एउटा ऐतिहासिक उपलब्धि हो र यो संविधानमा भएका कन्टेन्टहरू हामीले चाहिँ सदियौंदेखि रहेको तपाईँको राजतन्त्रात्मक शासन व्यवस्थालाई समाप्त गरेर गणतन्त्र लिएर आयौँ र गणतन्त्र भनेकै वास्तवमा जनताकै छोराछोरीहरू, कोही मान्छे जन्मको आधारमा शासक बन्ने स्थिति बनेन। अब तपाईँको चाहिँ उसको परिश्रम, उसको मेहनत र उसले कति काम गर्छ भन्ने कुरामै वास्तवमा उसले चाहिँ अवसर पाउने कुराको चाहिँ प्रतिस्पर्धालाई हामीले स्वीकार गर्यौं। हिजो प्रतिस्पर्धा चाहिँदैन थियो। एउटा चाहिँ दरबारमा राजाको चाहिँ भएन जेठो छोरा, कुनै एउटा राजाको चाहिँ रानीले जन्माइदिएको जेठो छोरा चाहिँ सिधै राजा हुने व्यवस्था थियो। त्यसलाई हामीले नष्ट गरेर अब जोसुकै नेपालीका छोराछोरीहरू तपाईँको चाहिँ मुलुकको राष्ट्रपति हुन सक्ने शासन व्यवस्था भनेको यो कम उपलब्धि होइन। धेरै अधिकारहरू चाहिँ अब हिजो केन्द्रीकृत रूपमा चाहिँ शासन व्यवस्था चल्थ्यो, आज केन्द्रीकृत रूपमा चल्दैन। अब संघीय ढाँचामा शासन व्यवस्था चल्छ र संघीय ढाँचामा हामीले तीन टायरलाई स्वीकार गरेका छौँ। केन्द्र, प्रदेश र स्थानीय तहको चाहिँ सरकारलाई हामीले स्वीकार गरेका छौँ। तीनटा तहमा सरकार हुने भनेको तपाईँले स्थानीय तहमा पनि सरकारको स्वरूपमा हुने तीनटा स्वरूप चाहिँ स्थानीय तहमा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ, केन्द्रमा त पहिलादेखि नै थियो कि तपाईँको त्यहाँ न्यायालय छ, त्यहाँ व्यवस्थापिका छ, त्यहाँ कार्यपालिका छ। त्यो तीनटै स्वरूप तीनटै तहमा छ। त्यो भएर हामीले स्थानीय तहसम्मलाई पनि सरकारको स्वरूपमा मानेका छौँ र पहिलोचोटि हामीले संविधानमा व्यवस्था गरेर स्थानीय तहको अधिकार यी हुन्छन् भनेर हामीले संविधानमै उल्लेख गर्न सक्यौँ। त्यसैले स्थानीय तह स्वयं पनि त्यो संवैधानिक तह हो। यो भनेको कुनै सामान्य परिवर्तन होइन, यो निकै ठूलो परिवर्तन हो र यो परिवर्तनले म त देख्छु अबको 10 देखि 15 वर्षभित्र यो मुलुकले नसोचेको परिवर्तन, मुलुकको समृद्धिको परिवर्तन ल्याउन सक्छ। त्यसो हुँदा संविधान आउने कुराले हाम्रो नेपाली जनताको चाहिँ एउटा तहसम्म नेपाली जनताले हक अधिकारहरू आफ्नै यो मुलुक चाहिँ मेरो हो भन्ने खालको एउटा भावनाको विकास हुने स्थिति बनेको छ। अब यो चाहिँ यस्तो चिज हो, म जुनसुकै पार्टी पनि गठन हुँदा उसले राम्रो गर्ने नै भनेर गठन भएको हुन्छ। उसको उद्देश्य विधानहरू काहीँ तपाईँको चाहिँ नराम्रो गर्ने भन्ने हुँदैन, सबैको त्यही हुन्छ। र त्यसो हुँदा हुँदै पनि जब जनताले कसको एजेन्डा समर्थन गर्छ, कुन पार्टीलाई समर्थन गर्छ भन्ने कुरा त मुख्य कुरै हो। तपाईँको चाहिँ जनताले समर्थन गरेर उसले चाहिँ सरकार चलाउन पाउने हैसियतमा पुग्छ, उसले आफ्नो एजेन्डा लागू गर्छ। तर तपाईँको चाहिँ जनताले समर्थन गर्दैन भने त तपाईँ जतिसुकै राम्रो कुराहरू चाहिँ आफ्नो घोषणापत्रमा लेखे पनि त्यो त जसो उसको एउटा दस्तावेज मात्र हुन्छ। त्यस भएले त्यो दस्तावेजलाई कसरी जनताको बीचमा पुर्याउने र जनताले समर्थन गराउने भन्ने कुरा त पार्टीको आफ्नो भर पर्ने कुरा हुन्छ। त्यसैले अहिले मुलुकको समृद्धिको कुरा गरिरहँदाखेरि हामीले अब केही कुराहरू अब ठोस पिनपोइन्ट गर्नै पर्छ। अब हामीले घोषणा गर्नै पर्छ कि कुनै एउटा राजनीतिक उद्देश्यको लागि अब हामी कुनै क्रान्ति वा कुनै आन्दोलन वा कुनै लडाईँ लड्नु हुँदैन। अब यो कुरा टुङ्ग्यो भनेरै घोषणा गर्न सक्नुपर्दछ सबै पार्टीहरूले। भौतिक पूर्वाधार विकासको हिसाबले हामीले बनाउन सक्नुपर्छ मुलुकलाई कि अब भौतिक पूर्वाधारको विकासले मुलुकमा वास्तवमा हामी नेपाली जनतालाई जुन ढङ्गको सहजता र जुन ढङ्गको अन्य ढङ्गले उसलाई उसको आर्थिक उन्नतिको बाटो खोलिदिन्छ, त्यो हिसाबले चाहिँ त्यो विकासतर्फ हामीले लानै पर्दछ। त्यसको लागि सबभन्दा मूल कुरा मैले जहिले पनि भन्ने गरेको छु कि कुनै देशले अर्को देशले सहयोग दिएर अनि त्यस पछाडि उसको चाहिँ सहयोग लिएर अनि मुलुक बनाउला भनेर हामी बस्छौँ भने त्यो फेरि पनि हामी पछाडि पर्छौँ। त्यसो हुँदा आफ्नै मुलुकको आफ्नै देशको चाहिँ राष्ट्रिय अर्थतन्त्रको विकासमा हामीले जोड दिनुपर्छ हुन्छ। त्यसो ती कुराहरू सबै अगाडि बढे पछाडि व्यापक रूपमा युवाहरूको रोजगारी, नयाँ रोजगारी पनि सिर्जना हुन्छ। कोही नेपाली युवा अरब मलेसिया गएर काम गर्यो भने उसले पाउने जम्मा ज्याला पाउँछ, निर्माण त त्यो देशको भयो नि। अनि नेपालीलाई ज्याला दिएर उसले आफ्नो निर्माण गरिरहेछ, आफ्नो समृद्धि बनाइरहेछ, होइन, आफ्नो बिल्डिङ बनाउँछ, आफ्नो एयरपोर्ट बनाउँछ, आफ्नो चाहिँ होइन सबै बनाउँछ, आफ्नो सडक बनाउँछ। हामी नेपाली चाहिँ ज्याला मात्रै लिएर बसिरहेका छौँ र त्यो नेपालमा आएको ज्याला पनि जुन तपाईँ रेमिटेन्सको रूपमा आउँछ त्यो ज्याला, त्यो चाहिँ फेरि अरू सामान किनेर खाँदा विदेशमै जान्छ। अब म त वास्तवमा के मान्यता राख्छु भने मैले त्यही भएर जोड्न चाहेको कि कोही एउटा युवाले यो मुलुकमा काम गर्न पायो भने उसले ज्याला पायो र निर्माण कहाँको भन्दा यही मुलुकको भयो नि। तर अहिले खाडी मुलुकमा गएका छन्, मलेसिया गएका छन्, निर्माण त्यो देशको भयो, उसले त जस्ट ज्याला मात्र पायो। त्यसो हुँदा हामीलाई डबल फाइदा त भएन, सिङ्गल फाइदा भयो। त्यो ज्याला पाएको ज्याला पनि फेरि तपाईँको चाहिँ हामीले हाम्रो मुलुकमा उत्पादन चाहिँ घटिरहेछ, त्यो उत्पादन हामी गरिरहेका छैनौँ, अनि त्यो उत्पादन किनेर खाँदा उत्पादन प्रयोग गर्दाखेरि चाहिँ फेरि त्यो पैसा विदेशमै जान्छ। त्यसो हुँदा हामी जिरोमा पर्छौँ। त्यसैले हामीले यही मुलुकमा व्यापक रोजगारी सिर्जना गर्न सक्यौँ भने र यही मुलुकको निर्माण हुन्छ, त्यो युवाले यही मुलुकमा चाहिँ उसले चाहिँ तपाईँ ज्याला पाउँछ, डबल फाइदा मुलुकले प्राप्त गर्छ। जबसम्म यो मुलुकले चाहिँ आफूले डबल फाइदा हुने खालको चाहिँ एक्सन प्लान मुलुकले बनाउन सक्दैन तब त हामी पछाडि नै पर्छौँ। अब यो चाहिँ अहिले पछिल्लो कालमा हामी के देखिरहेका छौँ भने कुनै एउटा सन्दर्भमा मुलुकको क्रान्तिको नेतृत्व एउटा पुस्ताले गर्दो रहेछ, निर्माणको नेतृत्व अर्को पुस्ताले गर्छ र त्यही पुस्ताले क्रान्तिको नेतृत्व र त्यही पुस्ताले निर्माणको नेतृत्व गर्ने स्थिति गर्न थाल्यौँ भने त्यो कहाँनिर के तालमेल खाँदैन खाँदैन। र नेपालको अहिलेको पछिल्लो काल, पछिल्लो चाहिँ अवस्था भनेको चाहिँ क्रान्तिको नेतृत्व पनि त्यही पुस्ता र अहिले निर्माणको नेतृत्व पनि हामी नै गर्छौँ भनेर त्यही पुस्ता लागिरहेको छ। त्यसो हुँदाखेरि कता कता युवा पुस्तामा अलि फ्रस्ट्रेसन अलि हुँदैन कि क्या हो, खालि तिनै मान्छेहरू तिनै अनुहार भन्ने खालको स्थिति चाहिँ छ। तर पनि तपाईँको चाहिँ ती सबै कुराहरूमा राजनीतिक दलहरूले अलि ध्यान दिएर यो नयाँ पुस्तालाई आशा जगाउनु पर्यो। सबभन्दा पहिला त उनीहरूलाई एउटा विश्वास जगाउनु पर्यो कि हुँदैछ र यो मुलुकमा केही हुन्छ र हामीले पनि त्यसमा योगदान दिनुपर्छ भन्ने कुराको एउटा सन्देश अहिलेको नेतृत्वले दिन सक्यौँ भने अघि तपाईँले भन्नुभयो जस्तै धेरै ठुलो चाहिँ उपलब्धि हामी हासिल गर्न सक्छौँ र त्यसमा हामीले युवाहरूलाई लगाउन पनि सक्छौँ। अब राहत भन्दा पनि अब उनीहरूको घरहरू बनाउने, उनीहरूको आवास बनाउने जुन चाहिँ अहिले प्याकेजहरू छ र यो प्याकेजमा सरकारले हो विभिन्न विभिन्न चाहिँ किस्ताहरू बनाएर दिइरहेको अवस्था छ।
समयमा पुग्न नसक्नु कारण चाहिँ के होला?
अहिले प्रथम किस्ता लगभग सबैतिर पुगेको छ र दोस्रो किस्ताको चरणमा छ र दोस्रो किस्ता समयमा पुगेको छैन। र यो चाहिँ विगत सुरुवातदेखि नै मेरो यसमा विमति थियो, फरक थियो। यो किस्ता बनाउने कुराकै मेरो विमति थियो।
र मैले पटक पटक पार्लियामेन्टमा पनि कुरा उठाएँ होइन, अब आफ्नो दलभित्र पनि कुरा उठाएँ, त्यसमा धेरै सुनवाई भएन। र यो अनेक किस्ता बनाएर मान्छेलाई चाहिँ यो प्रथम किस्ताले यसो गर्ने, दोस्रो किस्ताले यो गर्ने, यो अनेक खालको झन्झटमा मान्छेलाई फसाउनै हुँदैन थियो। वास्तवमा सिम्पली सरकारले के भनिदिनु पर्थ्यो भने घर बनाऊ, भूकम्प प्रतिरोधी बनाऊ, नक्सा डिजाइन अनुसार बनाऊ, त्यसको लागि प्राविधिक पठाइदिएछ भनिदिनु पर्थ्यो। प्राविधिक गाउँमा पठाइदिएर त्यो प्राविधिकको निगरानीमा उसले घर आफ्नो पैसाले पनि बनाए बनाउँछ, केही फरक परेन। र त्यसरी उसले चाहिँ आफ्नो घर बनाएको प्रमाणित भएको दिन 3 लाख भने 3 लाखको चेक काटेर दिइदियो भने त्यसो गरे। त्यस्तो खालको चाहिँ कार्यविधि तपाईँले सुरुमै अपनाएको भए अहिले यो तपाईँले यो क्वेसन गर्नै पर्दैन थियो। किनभने यो सबै ठाउँमा अहिले मान्छेले आफ्नो आवास बनाइसकेका हुन्थे र सरकारले धमाधम तपाईँको चाहिँ एकमुष्ट रूपमा चाहिँ जति सरकारले अनुदान दिन्छ, सिँगै घर सरकारले बनाइदिन्छु भने होइन, सरकारले जम्मा 2 लाख दिन्छु भनेको थियो, पछि अर्को 1 लाख थपिदिन्छु भनेको थियो। त्यति होइन, 2 लाखले घर बन्थ्यो, 3 लाखले बन्थ्यो त बन्दैन थियो नि त। अनि घर बनाउने मान्छे पनि त्यो 2 लाख कहिले आउँछ, 3 लाख कहिले आउँछ, 50,000 कहिले आउँछ भनेर पर्खेर बस्यौँ, घर बनाउनेतिर लागेनौँ। अनि सरकार पनि के के न चाहिँ 2 लाख दिएर चाहिँ घर बनाओस् भनेर चाहिँ अनेक किस्ता बनाएर चाहिँ अनि मान्छेलाई झुल्याइराख्यो। त्यस्तो गर्नै हुँदैन थियो। घर बनाऊ, सक्नेले बनाऊ, नसक्नेले त्यो घरमा ज्याला गर, अनि त्यस पछाडि अर्को नसक्नेले सरकारले किस्ता दिएको दिन गर, अथवा ज्याला पाउँछ कुनै अर्को सक्नेले घर बनाएको ज्याला पाउँछ भने त्यही पैसाले आफ्नो घर बनाऊ। तर सरकारले दिन्छु कबुल गरेर दिन्छु भने पैसा उसलाई एकमुष्ट एउटा चेकमा चाहिँ तपाईँको चाहिँ एकमुष्ट दिइदिएको थियो भने आजको मितिसम्म लगभग म दाबी गर्न चाहन्छु 90% भन्दा बढी भूकम्प पीडित घर बनिसक्थ्यो। तर आज 10% को पनि घर बनेको स्थिति छैन। कमजोरी यो मुलुकको चाहिँ वास्तवमा शासन सञ्चालन गर्ने, मैले त्यसैले अघि भने पुरानो पुस्ता पुरानो पुस्तै हो। जतिसुकै क्रान्तिको नेतृत्व गरे भए पनि, क्रान्तिको नेतृत्व गरे हो भने हामीले सलाम गर्छौँ, नमस्कार गर्छौँ, झोक्छौँ, उहाँहरूको चाहिँ अब मृत्यु भएकाहरूको चाहिँ शालिग राखेर ढोक्छौँ पनि, फुलमाला पनि चढाउँछौँ। तर तपाईँको निर्माणको कुरामा अहिले पछिल्लो फेजमा ध्यान पुग्दैन, नपुगेकै हो। र नेपालको चाहिँ खास गरी ठुलो माथि प्रशासन यन्त्रमा रहेका अगुवाहरूको पनि ध्यान नपुगेकै हो यो विषयमा। र पटक पटक हामीले सम्झाउँदा पनि ध्यान नपुग्यो। र अझै पनि म त के दाबी गर्छु भने अब नयाँ चुनाव हुँदैछ, नयाँ चुनाव पछाडि यदि मैले सक्छु भने म त्यो त्यहाँ चाहिँ यदि निर्णायक ठाउँमा चाहिँ म हाबी हुन सक्छु भने म त्यही निर्णय गराइदिन्छु। तर म त यो बाँड्ने प्रक्रिया नै खारेज गर्नुपर्छ भन्ने मुडमा छु। त्यो खारेज गर्नुपर्छ। यो जुन प्रक्रियाबाट अहिले दिँदैछ त्यो कुरै खारेज गरिदिनुपर्छ। जनतालाई घर बनाऊ भनेर आदेश दिनुपर्छ र प्राविधिक पठाएर उसले भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ। भूकम्प प्रतिरोधी घर बनेको प्रमाणित भयो भने सर एकमुष्ट देऊ न क्यास, एकमुष्ट चेक देऊ न, किन चाहिँ तपाईँको चाहिँ 50,000 को लागि चाहिँ एक दिन हिँडाउनु मान्छेलाई, एकमुष्ट त्यो 2 लाखको चेक दिइदियो उसलाई, अनि ऊ पनि खुसी, उसले आफ्नो घर पनि बन्छ। किनभने 2 लाखले चाहिँ एउटा भूकम्प प्रतिरोधी एउटा सामान्य घर गाउँमा बन्दैन नि। त्यो त सरकारले दिएको त सपोर्ट हो र त्यो सपोर्टको ग्यारेन्टी चाहिँ गरिदियो सरकारले, र मैले दिएको चाहिँ यो अनुदान सपोर्ट तिमीले ग्यारेन्टी पाउँछौ भन्ने कुराको ग्यारेन्टी गरिदियो भने उसले त घर बनाउनु त कमसेकम 10 लाख लाग्ला, 12 लाख लाग्ला, अनि उसले त जोरजुम गरेर आफ्नो घर त बनाउनै पर्ने होला नि त। त्यसैले हो तपाईँले अहिलेकै कार्यविधि अनुसार पहिलो किस्ता, दोस्रो किस्ता, अनि त्यसपछि जग हालेपछि यति, अनि छानो छाएपछि यति भनेर चाहिँ गऱ्यौँ भने तपाईँले भने त्यसलाई अलिकति थोरै भनी सहजीकरण गर्नलाई अनि गाउँपालिका नगरपालिकाले जिम्मा लाउन सकिन्छ। राजधानी केन्द्र भनेर चाहिँ कस्तो चिज हो भने सुविधा हुने ठाउँ, जनतालाई पाएक पर्ने ठाउँ, जनताले सबै कुरा सेवा एक ठाउँमा पुग्दाखेरि सबै चिजको सेवा त्यहीबाट पाउने ठाउँ, त्यस्तै ठाउँको डिजाइन गर्नुपर्छ। चर्चा चलेको त तपाईँको काभ्रेको धुलीखेल, भकुण्डे बेसी अथवा धुलीखेल, पनौती, बनेपालाई एउटै महानगर जोडेर एउटै महानगर बनाएर काभ्रे भ्याली चाहिँ होइन महानगरपालिका बनाएर त्यसलाई न राजधानी बनाऊ भन्ने पनि हिजो चर्चा थियो। तपाईँको पाँच खालको पनि चर्चा थियो, सिन्धुपाल्चोकको लामसाङको पनि चर्चा थियो, यद्यपि काठमाडौँ पनि चर्चा चलिरहेकै ठाउँ हो होइन। तपाईँको चाहिँ त्यस्ता कतिपय ठाउँहरू चाहिँ चर्चा चलिरहेको ठाउँहरू हो। त्यो चाहिँ यही ठाउँमा हुनुपर्छ भन्ने अधिकार त त्यही ठाउँको जनताले रहन्छ नि, अर्को ठाउँको जनताले त फेरि आफ्नो ठाउँमै चाहिन्छ भन्ने होला। जो जहाँ छ मान्छेले आफ्नो सुविधाको लागि हाम्रो यही ठाउँ चाहिन्छ भन्ने त हुन्छ। त्यसैले अब यसको तोक्ने चाहिँ अन्तिममा अधिकार चाहिँ प्रदेश सभा हो होइन। प्रदेश सभाले चाहिँ यसको चाहिँ सेन्टरहरूको निर्णय गर्छ र अहिले सरकारले अस्थायी रूपमा चाहिँ अब कतिपय ठाउँहरू प्रस्तावित गरेर यो ठाउँ सम्भावना छ अनि अस्थायी रूपमा कार्यक्रम सञ्चालन गर्दै गर्ने गरी भनेर केही केही चिजहरू अब अलिअलि बाहिर आएको देखिन्छ। तर तपाईँको चाहिँ अन्तिममा चाहिँ प्रदेश सभाले चाहिँ त्यसको निर्णय गर्छ। अब नामाङ्कनको विषय पनि हिजो विगतको संविधान सभाले त्यसको विषयमा व्यापक चर्चा भयो।
र अन्तिममा हामी के सहमतिमा पुग्यौँ भने अहिलेको यो संविधान सभाले नामाङ्कनको विषय टुङ्ग्याउने पेचिलो नै बन्यो भन्ने हिसाबले त्यसलाई पछि प्रदेश सभाको 2/3 छोड्ने भन्ने हिसाबले अहिले प्रदेशको नामाङ्कनहरू 1, 2, 3, 4 गरेर चाहिँ 7 नम्बर प्रदेशसम्म चाहिँ नम्बरको आधारमा दिएको छ। र त्यसको नामाङ्कन के गर्ने भन्ने जहाँसम्म प्रश्न छ, त्यसको चाहिँ प्रदेश सभाको 2/3 त्यो प्रदेश सभा जब गठन हुन्छ त्यसको 2/3 चाहिँ त्यसको नाम राख्ने भन्ने कुरा चाहिँ अहिले छ। र यद्यपि त्यसो हुँदा पनि खास गरी नेकपा एमाले भित्र अब हिजो विगतमा अघिल्लो संविधान सभा हुँदा पनि नामाङ्कनको विषयमा पनि चर्चा भएको छ। नामाङ्कनको विषय चर्चा हुँदाखेरि विभिन्न कोणबाट चर्चा भयो, तर एमाले चाहिँ बहुपहिचान सहितको नामाङ्कनको कुरालाई स्वीकार गरेको छ। त्यसो हुँदा सबैको नाम चाहिँ सबैलाई एउटा पाच्य हुने खालको नाम, जस्तो यो क्षेत्रमा तामाङहरूको बाहुल्य भएको हुनाले तामसालिङ शब्द जोड्नुपर्छ, त्यसपछि नेवारहरूको जनसङ्ख्या बाहुल्य छ, नेवा पनि जोड्नुपर्छ, त्यस पछाडि तपाईँको चाहिँ अन्य समुदाय पनि त छ नि होइन, त्यसो भएकोले बागमती भन्ने पनि जोड्नुपर्छ भनेर खास गरी बागमती, नेवा, तामसालिङ जस्ता शब्दहरूलाई मिक्स गरेर एउटा चाहिँ बहुपहिचान सहितको चाहिँ एउटा नामाङ्कन अगाडि सार्न सकिन्छ भन्ने चाहिँ दृष्टिकोण हो। अब आचार संहिता त व्यापक उल्लङ्घन भएको छ। सबभन्दा माथि त सरकारले सुरु गरेको छ आचार संहिता उल्लङ्घनको कार्यान्वयन गर्नु पनि। आचार संहिता आफैमा कानुन हो र त्यो कानुनको उल्लङ्घन सरकारले जब मन्त्रीमण्डलहरू गठन विघटन, मान्छेको पद खोज्ने, कसैलाई बिना विभागीय, कसैलाई के, निर्वाचन तपाईँ तिथि घोषणा भइसकेपछि मन्त्रीमण्डल गठन गर्न मिल्छ, थप्न मिल्छ? वर्तमान प्रधानमन्त्रीले अलोकतान्त्रिक ढंगले सुरु गरेको छ र यो उल्लङ्घनलाई कुनै न कुनै दिन यसको जवाफ उहाँहरूले दिनुपर्ने हुन्छ र इतिहासमा यो जुन ढङ्गको उहाँहरूले चाहिँ अव्यवस्था सुरु गर्नु भएको छ यसको जवाफ उहाँले दिनुपर्नेछ र यो यसपटकै जनताले वास्तवमा यो यसपटकको निर्वाचनमा त्यसको राम्रो जवाफ उहाँहरूले पाउनुहुनेछ। त्यसैले त्यहाँबाट आचार संहिता उल्लङ्घनको प्रक्रिया सुरु भएपछि तल तल हुने कतिपय आचार संहिता उल्लङ्घन कसैले अलि बढी होइन गरिदिने, अलि बढी आफू जित्नको लागि होइन गरिने गतिविधिहरूमा अलि बढी गरिदिने, निर्वाचन आचार संहिताको कतिपय चाहिँ प्रक्रियाहरूलाई चाहिँ मिचिदिने खालको स्थिति त देखा पर्छ। त्यस्ता चिजलाई स्थानीय तहमै वास्तवमा समाधान गर्न सकिन्छ। तर राष्ट्रिय तहमा सरकारले नै गरेको, प्रधानमन्त्रीले नै गरेको आचार संहिता उल्लङ्घनको घटना चाहिँ यो मुलुकमा एकदमै अहिलेको चुनावमा योभन्दा अगाडि कहिल्यै देखिएको थिएन र अहिलेको चुनावमा यो चाहिँ साह्रै ठुलो। एउटा सामान्य कर्मचारी त तपाईँले फेरबदल गर्न सक्नुहुन्न, सरुवा गर्न सक्नुहुन्न अहिलेको आचार संहितामा, अनि मन्त्री फेरबदल गर्ने कुरा हुन्छ, कार्यकारी फेरबदल गर्ने कुरा हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ एकदमै ठुलो जघन्य नै अपराध हो। यो वास्तवमा आचार संहिता उल्लङ्घनको जघन्य खालको चाहिँ घटना हो र यो घटनामा निर्वाचन आयोग स्वयं टुलु टुलु हेरेर बसेको अवस्था र उसले एक्सन लिन नसकेको अवस्था हुँदा निर्वाचन आयोग स्वयं पनि आचार संहितामा प्रतिबद्ध नभएको देखिरहेका छौँ हामीले। र उसले भन्न सक्नु पर्थ्यो, उसले एक्सन लिन सक्नु पर्थ्यो, उसले आदेश जारी गर्न सक्नु पर्थ्यो निर्वाचन आयोगले कि यो अहिले निर्वाचन तिथि घोषणा गरिसके पछाडि यो चाहिँ थपिएका मन्त्रीहरू कार्यान्वयन हुँदैनन् र यिनीहरू बदर हुन्छन् भनेर चाहिँ निर्वाचन आयोगले एक विज्ञप्ति जारी गरेर घोषणा गर्नु पर्थ्यो र त्यसरी घोषणा गरेको थियो। त्यो निर्वाचन आयोग वास्तवमा एउटा सरकारै हो। अहिले चाहिँ चुनावको बेला चुनाव चाहिँ सञ्चालन गर्नको लागि एउटा सरकारको एउटा अथोरिटी लिएर चाहिँ ऊ चाहिँ गठन भएको हुन्छ। त्यसो भएको हुनाले निर्वाचन आयोग स्वयं पनि अब त्यो लाचार भएर हेरिरहेको अवस्था छ र त्यसो भएको हुनाले यो चाहिँ दलहरूले कहाँ के गर्यो, अब यसो मैले भने नि तल उम्मेद्वार जित्नको लागि गरिने कतिपय गतिविधिहरू यो सामान्य चिज हुन् होइन, त्यो सामान्य चिज हुन्, त्यस्ता चिजहरू तलै सच्चिन्छन्। तर यो सच्चिन नसक्ने खालको ठुलो ठुला चाहिँ जघन्य खालको चाहिँ आचार संहिता उल्लङ्घनको घटनाहरू अहिलेको निर्वाचनमा देखिएको छ र यसलाई अब जनताले सच्याउँछ। अहिले त म तपाईँको अनलाइन मार्फत र अनलाइनलाई समेत अब तिहार आउँदैछ, हाम्रो नेपालीहरूको महान चाड, अब कहिलेकाहीँ एउटा धर्म विशेषलाई जोड्छ, म चाहिँ यो नेपालीहरूकै चाड भन्न चाहन्छु। सबै धर्मको चाड हो यो, नेपालीहरूले मनाउने चाड हो। यो चाडको चाहिँ शुभकामना सँगसँगै नेपाल सम्बत पनि आइरहेको छ 1138, त्यस पछाडि तपाईँ छठ पर्व पनि आइरहेको छ। यी पर्वहरूको, महान पर्वहरूको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र अब हुने निर्वाचनमा निर्भीकताका साथ वास्तवमा यो मुलुकको समृद्धिको पक्षमा, स्थायी सरकार चाहिँ दिने पक्षमा मतदान गर्ने र जनतालाई म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु।